नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्यालाई 500 दिनभित्र चरणबद्ध रूपमा समाधान गर्ने नीति सरकारले अवलम्बन गरेको बताएकी छन्। आज राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री रावलले भूमि समस्यालाई सामाजिक न्यायसँग जोडेर प्राथमिकताका साथ सम्बोधन गरिने बताएकी हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेमले सरकारले संवैधानिक कानुनको ज्ञात नभएको व्यक्तिलाई संविधान संशोधन बहस पत्र कार्यदलको संयोजक बनाएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उनले संविधान संशोधनको विषयलाई सरकारले सामान्य रूपमा लिएको भन्दै आपत्ति जनाएका हुन्। उनले संविधान निर्माता नभएको व्यक्तिलाई संयोजक बनाएर बहस पत्र तयार पार्नु अपरिपक्व काम भएको पनि बताएका थिए। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले सङ्घीयता, समावेशिता र धर्मनिरपेक्षता जस्ता संविधानका आधारभूत संरचनामा कुनै पनि किसिमको हस्तक्षेप नगर्न सरकारलाई चेतावनी दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा उनले संविधान संशोधनको बहस चलिरहँदा यी आधारभूत स्तम्भहरूमा फेरबदल गरे मुलुकमा गम्भीर दुर्घटना निम्तन सक्ने चेतावनी दिएका छन्। सभामुख डोलप्रसाद अर्यालले सभाको आकस्मिक र शून्य समयमा सांसदद्वारा उठाइएका विषयमा जवाफ दिन सरकारलाई निर्देशन दिएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा अर्यालले देशका विभिन्न भागमा बाढी, पहिरो तथा डुबानका कारण हुन सक्ने जनधनको क्षति न्यूनीकरण तथा विपद व्यवस्थापन र पूर्व तयारीमा भएगरेका काम कारबाहीका सम्बन्धमा समेत जानकारी गराउन सरकारलाई निर्देशन दिएका हुन्। मनसुनी प्रणाली सक्रिय भएसँगै काठमाडौँ उपत्यकासहित देशका विभिन्न पहाडी क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसमविदले वर्षाका कारण उपत्यकाका केही सडक जलमग्न र केही स्थानमा डुबान समेत हुन सक्ने भन्दै आवश्यक सतर्कता अपनाउन आग्रह गरेका छन्। विभागका अनुसार मनसुनको न्यूनचापीय रेखा नेपालको पूर्वी भूभागतर्फ सरदरभन्दा दक्षिण र पश्चिमी भूभागतर्फ सरदर आसपासमा अवस्थित छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद रोजन लामिछानेले उपत्यकामा वर्षा जारी रहेकाले सवारी साधन चलाउँदा तथा पैदल यात्रा गर्दा विशेष सावधानी अपनाउन आग्रह गरेका छन्। नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टी विभाजन जोगाउन निरन्तर प्रयास गरे पनि पछिल्लो 5 महिनामा एकताको ठोस परिणाम देखा नपरेको बताएका छन्। चुनदेवी स्थित सम्पर्क कार्यालयमा आज बसेको देउवा पक्षको बैठकमा पार्टीलाई विभाजनबाट जोगाउन शीर्ष नेता र केन्द्रीय सदस्यहरूले निरन्तर प्रयास गरे पनि पछिल्लो 5 महिनामा एकताको ठोस परिणाम देखा नपरेको भन्दै खड्काले चिन्ता गरेको नेता मिन बहादुर विश्वकर्माले जानकारी दिए। बैतडीको मेलौली नगरपालिका 1 सुराटका सुने पार्कीको घर भत्किँदा 3 जना घाइते भएका छन्। घाइते हुनेमा पार्कीकी 18 वर्षीय छोरी मनिषा, 13 वर्षीय चाँदनी र 8 महिनाकी गर्भवती समेत रहेकी 22 वर्षीय बुहारी प्रिया पार्की रहेका छन्। लमजुङको डुम्रेदेखि बेसी सहर जाने मार्ग खुलेको 54 वर्षसम्म सडक स्तरोन्नति हुन नसकेपछि यहाँका स्थानीय कष्टपूर्ण यात्रा गर्न बाध्य भएका छन्। विक्रमसम्म 2029मा सुरु भएको डुम्रे बेसी सहर 42 किलोमिटर सडक विक्रमसम्म 2046मा खुलिएको थियो भने 2052 सालमा कालोपत्र सुरु गरिएको थियो। डुम्रे बेसी सहर सडक खण्डमा सञ्चालन हुने सवारी साधन सजिलो तरिकाले सञ्चालन हुन नसकेका छैनन् भने यात्रुहरूले जोखिमपूर्ण यात्रा गर्नु परेको छ। द्वितीयपत्र बजारमा सेयर कारोबार व्यापक नेप्से परिसूचक आज ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 26.92 अङ्कले ओह्रालो लागेर 2627.11मा सीमित भएको छ। र एउटा विदेशको खबर, सुडानमा जारी गृहयुद्धका कारण पछिल्लो 6 महिनामै 300 भन्दा बढी बालबालिकाको मृत्यु भएको छ। तीमध्ये अधिकांश ज्यान ड्रोन आक्रमणमा गएको संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले आज जनाएको छ। युद्ध थप तीव्र बन्दै जाँदा बालबालिका हिंसा, विस्थापन र मानवीय सङ्कटको सबैभन्दा ठूलो मारमा परिरहेका छन्। सन् 2023को अप्रेलदेखि सुडानी सेना र अर्धसैनिक द्रुत समर्थन बलबीच जारी युद्ध अहिले मुख्यतः कोर्डोफान, डार्फर र ब्लू नाइल राज्यमा केन्द्रित छ। युनिसेफका अनुसार हालका महिनामा ड्रोन युद्ध तीव्र बनेको छ र कुल हताहत मध्ये करिब 60% घटना ड्रोन आक्रमणसँग सम्बन्धित रहेको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।